सफाइ अभियान सुरु भएको छ गाइजहरू।
साथीहरू, म मजदुरहरू देखाउँछु तपाईँहरूलाई।
कहिले सकिने होला? Hello everyone, welcome back to my YouTube channel. So सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आफ्टर लङ टाइम है, धेरै टाइम पछि चाहिँ मैले अहिले बल्ल भिडियो स्टार्ट गर्दैछु, अन्त भिडियो कन्टिन्यू गर्दैछु भनौँ होइन। सो हजुरहरू सबैजनालाई थाहै छ अहिले हाम्रो नेपालमा के भइरहेको छ भनेर, त्यसैले मलाई खासै बनाउन मन पनि लागेको थिएन, अनि त्यसैले आज चाहिँ मैले स्टार्ट गरेको छु। सो सबैजना कस्तो हुनुहुन्छ? र म पनि ठिकै छु। सबैजना सुरक्षित रहनुहोला, सुरक्षित बस्नुहोला। अन्त अहिले मर्निङको लगभग 9 बजिसकेको छ। हामीले चाहिँ नास्ताहरू गरिसकेको छौँ। अनि नास्ता गरी भ्याइसकेर चाहिँ हामी चाहिँ अहिले सफा गर्दैछौँ, माथिको फ्लोर सफा गर्दैछौँ नि त। अब पहिले नै हो सफा गर्ने, यताउता बस्ने भनेर भनेको, अब त्यही त हो, सधैँ त्यस्तै नै भयो प्रब्लम पनि। अनि त्यही भएर चाहिँ आज सफा गर्दैछौँ हामी मिलेर। सो हेर्दै गर्नुहोला अन्तिमसम्म मेरो भिडियो। अहिले कसले हो के फालिरहेछ हो? यसरी फाल्नु त भएन नि त माथिबाट। नानी चाहिँ गइसकेको छ के अरे। अनि अब हामी पनि जान्छौँ, माथि सफा गर्छौँ। अब दसैँ तिहार पनि नजिकै आउन थालिसक्यो। अब दसैँ तिहार पनि के दसैँ तिहार के रमाइलो यताउता भन्नु के, पानी यहाँ मेरो टाउकोमा पर्ला के यार। अब दसैँ तिहार पनि यस्तै नै भयो है। मन कस्तो अर्कै भइरहेको थियो कि, अनि एउटा मन एकदम खुसी भए पो सबै कुरामा जाँगर लाग्ने हो कि। अब मनै यस्तो भइरहेको छ अहिले हाम्रो ठाउँमा, हाम्रो देशमा यस्तो भइरहेको छ नि त। सो त्यसैले अब घरहरू हेर्नु न यस्तो फोहोर भइरहेको छ, अब सफा त गर्नु पर्यो। माथि चाहिँ अहिले सिफ्ट हुने भन्ने कुरा छ क्या हाम्रो। अनि त्यसैले गर्दाखेरि चाहिँ अब ठिकै छ, बिस्तारै बिस्तारै सफा गरौँ सबै रुमहरू। सफा त हामीले अस्ति नै पनि गरेको थियौँ, अहिले फेरि माथि अब अहिलेसम्म सिफ्ट भएको थिएनौँ नि त, त्यही भएर अब दसैँ नजिक आइरहेको छ, त्यसैले चाहिँ माथि सिफ्ट हुने भनेर हामी चाहिँ अब माथि सफा गर्दैछौँ। सो हेर्दै गर्नुहोला सबैजनाले। र जति पनि अहिले हाम्रो नेपालमा भइरहेको जुन अहिले यो समय छ, अहिले भइरहेको छ यो समय होइन, जति पनि हाम्रो बहादुर हाम्रो नेपाली नागरिक जति पनि हुनुहुन्छ, जति पनि शहीद हुनुभयो होइन यो प्रोटेस्टमा, सबैजनालाई हामी हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छौँ। र जति पनि घाइते हुनुभएको छ उहाँहरूलाई चाहिँ अब छिटै निको हुनुहोस् है भन्न चाहन्छौँ। सो अब यस्तो मनै कस्तो भइरहेको थियो कि मन, अब मन मान्छेको है सबै कुराहरू अब ठिक भएपछि पो मन पनि कस्तो खुसी हुन्छ। अब यस्तो भइरहेको थियो, त्यही भएर मैले धेरै टाइम ब्रेक लिएँ। मन पनि एउटा पनि नमान्ने कि अब यस्तो भइरहेको छ, आफूलाई पनि भित्रदेखि कस्तो कस्तो भइरहेको थियो। त्यसैले होइन आज चाहिँ भिडियो स्टार्ट गर्छु, अलिकति माइन्ड पनि फ्रेस हुन्छ भनेर। अनि हामीले चाहिँ अहिले सफा पनि गर्न थालेको थियौँ, अन्त त्यही भएर सो हेर्दै गर्नु होला हामी के गर्छौँ कसो गर्छौँ, हामी हजुरलाई देखाउँछौँ। पानी यस्तो छ चिप्लो छ, चिप्लेर लोड्यो भने त खतम भयो त। के भइरह यता काम कुरा चाहिँ, ओहो सफा गरी टिलिक्कै टल्काउनु भएछ त,
त्यसमा त्यो पसिनो हुन्छ, पर्दैन भने।
टिलिक्कै टल्काउनु भएछ त। यहाँ पोछा पनि लगाइसकेको हो, यहाँ सफा गरिसक्नु भएको रहेछ। आज नै कम्प्लिट हुन्छ कि हुँदैन थाहा छैन। सो हेरौँ के हुन्छ अब। यस्तोमा यो परेवाले त पुरा रजाइ गरिरहेछ है।
हेर्नु न, यो वाला भनेको कि मैले यो वाला
ए त्यो ऊ जान्छ कि त्यो अर्को टाइल सफा गर्नेहरूले। ल अब हाम्रो सफाइ अभियान सुरु भएको छ गाइजहरू। के गर्नु, देशमा जस्तो सुकै परिस्थिति भए पनि आफ्नो काम गर्नु पर्दो रहेछ। मनले अशान्ति भए पनि आफ्नो घरको चाहिँ काम सम्हाल्नु पर्ने रहेछ। अब के गर्नु है, अब मैले चाहिँ धेरै टाइम ब्रेक लिएको थिएँ नि त, अब मनले नै मानिरहेको थिएन। अब अहिले अलिकति जे जस्तो भए पनि अलिकति शान्त माहौल भइसकेको छ। माइन्ड पनि कस्तो कस्तो भइरहेको थियो कि बिजी नै हुन पाइएन कि त्यसपछि। अब ठिकै छ, अब भिडियो स्टार्ट गरेको छु, सो हेरिदिनु होला र माया गरिदिनु होला। किन भनेको मान्दैनस्?
साथीहरू, म मजदुरहरू देखाउँछु तपाईँहरूलाई। म पनि मजदुरै हो। कता गयो मजदुरहरू? साथीहरू, मजदुर, मेरो मजदुर। यो यहाँ यस्तो अलिकति होइन, माकुराले घर सर हान्नुभयो तिन तलाको, त्यही भएर ऊ त्यहाँ सफा गर्नुपर्ने छ मलाई। यहाँदेखि यस्तो है, यहाँ त सफा गर्ने बेला त योबाट भाँची, यो भाँचेको चाहिँ मैले होइन, उसले भाँचेको, यहाँ अलिकति ढङ्ग नआउनेले भाँचेको हो।
हाम्रो कसैको दिमागमा नि काहीँ न काहीँ प्रब्लम लाग्छ क्या, कसैको दिमाग हेर
किन? ल है साथीहरू, एकजना चाहिँ अब उहाँ उसको चुचुरोमा पुग्न लाग्नुभयो।
त यहाँ गर्नु सक्दैन।
ए म त जान्नु बाबु, म कति बाटोलाई यिनीहरू त मलाई, यिनीहरू त कम छन्, अग्लो भयो भने मलाई हेप्छ नि, त्यहाँबाट लास्टमा मै काम लाग्छु फेरि माथि माथि पुग्नलाई। अलिक कुनामा गए पो पुग्छ त अनि।
चप्पल
के यहाँ त गीतै बन्द भयो यार तपाईँलाई हानेर यार।
बन्द गरेछ क्यामेरा
नै
अनै छ।
नहान्नु न यार, क्यामेराले काम गरेन।
अहिले हालौँ न। छोरी मान्छेलाई कसैले कमजोर भन्दैन,
ल कसले भन्छ?
कसले भन्दैन क्या कमजोर।
मेरो मुखमा आएर भन्नुहोस् त। त्यसको मलाई नाकमुख एक ठाउँमा थोप्चाइदिन्छु।
छोरी मान्छेलाई कसैले पनि कमजोर ठान्नु हुँदैन है गाइजहरू।
अलिकति ब्रस
पहिला उता बाथरुम र ऊ सफा गर के अरे, त्यसपछि यहाँ पनि सफा गर्नुपर्नेछ। यहाँ सफा गर, यो यहाँ यो सफा गर, यो सफा गर, अनि ऊ यहाँ तल यता सफा गर। अनि यहाँ बाथरुम सफा गर्नुहोस् हजुरहरूले। हजुर हजुर के गरेर आउनु भएछ यस्तो गरेर? ल म उता गएँ, जान्छु। अब यो सरसफाइ अभियान कहिले सकिने होला, कहिले होला? हेर्नुहोस् घर सफा। अरू त सबै ठिकै छ कि यो झ्याल सफा गर्न यस्तो गाह्रो भइरहेछ नि, यस्तो गाह्रो भइरहेछ नि। अरू सबै त ठिकै भइरहेछ, यो यस्तो गाह्रो भइरहेछ, यो यस्तो यो सफा गर्नको लागि पुरै नगरौँ, लास्ट गाह्रो फिल भइरहेछ। अरू त यताउति त केही यताउति त त्यस्तो खासै केही भइरहेन। अब म यो पानी लगेर उता जान हुन्छ, यता सर्लक्क एकैचोटि पोछा लगाएर निस्किने होइन। आधा आधा काम सकिएको छ। अब भोक लागिसक्यो, 1 बज्न लागिसक्यो। अब खाना खान्छौँ। अनि पुरै सफाइ त भएको छैन, अब अलिअलि बाँकी छ अझै फिनिसिङ। अब ठुलो ठुलो यताउताहरू सबै सफा गरिसक्यौँ। अन्त अब लास्ट छ, अब अहिले खाना खाएर एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि अलि बेलुकातिर त्यसपछि लास्ट फिनिसिङ। हामी सुतेर पनि उठिसक्यौँ, सुतेर एकछिन रेस्ट गरेर उठेको छौँ हामी चाहिँ। अब म हजुरलाई माथि देखाउँछु। हामीले चाहिँ सफा गरिसकेको छौँ होइन, अन्त सफा गरिसकेको छौँ। अन्त त्यसमा चाहिँ अब उ गर्नुपर्ने छ के अरे त्यो मार्बल र टाइलहरू जुन सफा गर्ने हुन्छ नि, हो त्यो ल्याएर चाहिँ सफा गर्नुपर्ने छ। यत्तिकै चाहिँ गएन होइन। अनि त्यो लिन चाहिँ जाने भनेको, खजुरा चाहिँ जाने भनेको थियौँ। अब अहिले सायद मेरो विचारमा बन्द छ कि खै के छ है। अन्त म एकछिन विचार गर्छु, त्यसपछि सायद म जाँदिनँ होला, भोलितिर जान्छु होला। सुरुबाट देखाउँछु म हजुरहरूलाई, देख्न सक्नुहुन्छ यस्तो मजाको भएको छ। यस्तो यस्तो गएन कि, यस्तो यो सेतो सेतो यस्तो यो के हो, यो गएन नि त। त्यसैले यो चाहिँ फाल्नको लागि हामीले सफा गरिसकेको छौँ। यो चाहिँ फाल्नको लागि अब टाइल सफा गर्ने नै चाहियो। गएको छैन, यहीँ छु म। टिलिक्कै टल्काइराखेको छु नि, टिलिक्कै। अब झ्यालहरू लगाउँछु म। अन्त अब खजुरा जाने भनेको थिएँ नि त सामान लिनको लागि, सायद अब बन्द छ क्या हो जस्तो लाग्यो मलाई। अब बन्द नै छ होला सायद। सफा गरिसकेपछिको नजारा यस्तो छ, यस्तो राम्रो भएको छ। सुकुन, हाय हाय, कितना सुकून है, कितना सुकून है इधर। यस्तो आमामा दुःख त यति भयो कि यो सफा गर्ने बेलामा कुरै नगर। माथि तल गर्दा होला। मैले चाहिँ ढुङ्गाहरू झ्यालहरू सबै लगाइसकेँ। अब चाहिँ सामानहरू लगाउनुपर्छ किचनको यताउताको। अब हामी खान थालेको, पिउन थालेको चाय देख्न सक्नुहुन्छ। It's a कालो चाय because हामीसँग अहिले मिल्कको सुविधा छैन, किनकि अहिले सबै कुरा बन्द रहेका छन्। घरमा चड्डी सबैको हुन्छ। हेर्नुहोस् हाम्रो फ्लावर, अब यो फ्लावर हेर्दै यो टी पिउनुको मजा कति छुट्टै छ होला ल भन्नु त। आहा हा हा, वाह। एकचोटि एक सुरुप तान्नुहोस् त सही।
तुलसी हालेको।
अह, तुलसी हाल्न बिर्सेछु। अब के खान आएको तिमी? लौ चिया पिउ। ओहो, मेरो टप पनि हो गजेडी हजुर, गजेडी गाँजा खाएर सुते जस्तो भन्छ।
कति घन्टा सुते त अनि म?
मलाई के त, म त एक घन्टा पनि पल्टेन।
कति धेरै सुतेँ म, अनि त्यही भएर फुल्ने।
ल साथीहरू, अब अगाडिको अपडेट हामी हजुरलाई दिँदै गर्नेछौँ। अहिलेलाई चाहिँ चिया इन्जोय गऱ्यौँ गफ गर्दै हामीले। अन्त आजलाई म मेरो भिडियो एन्ड गर्न चाहन्छु। यदि सबैजनाले अझै पनि मेरो भिडियो लाइक गर्नुभएको छैन र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गर्नुहोला। र यस्तै रमाइलो रमाइलो भिडियोहरू म डेली पोस्ट गर्नेछु र हेर्नुहोला र सबैजनाले धेरै माया गर्नुहोला। र आगामी आउने दिनमा पनि अझै यस्तै भिडियो लिएर आइराख्नेछु र भेट्नुपर्छ अब एउटा नयाँ र फ्रेस भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई। हामी चाहिँ खजुरा जाने भनेको थियौँ, अन्त अहिले बन्द छ नि त, त्यसैले हामी चाहिँ गएनौँ। त्यसको अपडेट चाहिँ हामी हजुरलाई भन्नेछौँ अर्को नयाँ भ्लगमा। सो टाटा गजडी हजुर, टाटा गरिदिनुहोस् न। लभ you सबैजनालाई।